अँध्यारो भएर।
दोस्रो कुरा, हामीले यहाँ के गर्दैछौँ भने मामालीहरूलाई एकैचोटि हामी आउन सक्दैनौँ भन्नु त्यो शिक्षा त्यो भगवान्ले दिने आशीर्वाद।
अब आउँदैन, आउँदैन भनेर
त्यो होइन। र अघि मैले बुझाइसकेको छु। हामीलाई तपाईँहरूको हाम्रो आशीर्वादले फल्नु पर्यो, फुल्नु पर्यो।
अहिले भरे भेट।
लोकन्दालाई लगाइदिनु भएको छैन हौ। हेलो, नमस्ते, सेवायो सबैजनालाई। अनि welcome back to my channel again. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि फेरि पनि आज नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। अनि by the way, by the title अथवा थम्बनेल हेरेर पनि आजको भ्लग केको बारेमा भने थाहा पाइसक्नुभयो होला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। यहाँ चाहिँ अनि कोसेलीको लागि अचार पाक्दैछ। बाफले सबै। यहाँ चाहिँ अनि मैले कोसेली रेडी पार्दैछु। यो चाहिँ अचार, अनि उता चाहिँ आठ घर हुनुहुन्छ अरे नि त। अनि खोइ को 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 को, अब मामाहरू को को, अनि त्यही भएर चाहिँ आठवटा टपरामा अचार रेडी गरिसकेँ। अनि अब खासमा त मासु हुन्छ नि त अचार, अनि उता चाहिँ बिहेमा मासु चलाउनु हुँदैन अरे नि त, त्यही भएर हामीले पनि चना मटर र आलुको तरकारी बनाएर अचार लानु लागेको है। अनि यता चाहिँ छ हाम्रो रक्सी 3 बोतल। अहिले चाहिँ म अनि गर्दैछु। यो टपरामा यसरी खिरेर अनि पर्छ सिन्काले। खासै राम्रो खिल्न त जान्दिनँ कि, त्यही पनि ट्राई। कपाल।
अहिले चाहिँ अनि म रेडी भइसकेँ। अनि मेरो आउटफिट चाहिँ यस्तो छ। उता गएर चाहिँ हामी अब बेलुका मात्र पुग्छौँ नि त उता, अनि त्यही भएर यहीँ घरबाटै रेडी भएर जान लागेको। अहिले चाहिँ अनि हामी घरबाट हिँडिसकेको। अनि यहाँबाट हामी टुम्लिङटारसम्म जाँदैछौँ भ्यानमा। अनि त्यसपछि टुम्लिङटारमा चाहिँ 2 बजे गाडी आइपुग्छ अरे। अनि त्यहाँबाट चाहिँ हामी लाग्छौँ भोजपुरतिर। हेर्दै गर्नुहोला। अनि हाम्रो सामानहरू चाहिँ यतिर छ। टुम्लिङटार आइपुगेर गाडी कुर्दैछौँ। अनि अहिले चाहिँ गाडी आइसक्यो गाइस। अनि अगाडि सिट नभएको भएर लास्टमा बस्नु परेको छ। अब हेरौँ कस्तो छ बाटो, अफरोडै होला मेबी। अहिले चाहिँ हामी चेवाबेसी भन्ने ठाउँमा पुग्यौँ। अनि यहाँ चाहिँ टायर बिग्रेर फेर्दैछ। अनि मलाई अल्छी लाग्यो, अनि मलाई भोक पनि लाग्यो। अनि मैले अघि चिप्सहरू किनेको थिएँ कि कुरमुरे। अनि मैले चाहिँ यहाँ अब खान लागेको ठिक्क गाडी रोकेको बेलामा। अनि चिप्स पनि छ, मम्मीलाई पनि दिएँ, मैले पनि खाएँ। त्यसपछि फेरि हामी लाग्यौँ आफ्नो गन्तव्य स्थानतिर। यो चाहिँ अनि मेबी अरुण नै होला कि खै, अरुण नै हो जस्तो लाग्छ। अनि यहाँ चाहिँ नयाँ पुल बनेको रहेछ, अरुणै हो अरे। अनि त्यसपछि अब यो अरुण उता पारि चाहिँ अनि भोजपुर षडानन्द गाउँपालिका नगरपालिका खै त्यो चाहिँ कन्फ्युज भयो। यो चाहिँ षडानन्द पर्छ भोजपुर। अनि खोलावारी चाहिँ सङ्खुवासभा। अब चाहिँ हामी भोजपुरमा पाइला टेकिसक्यौँ। अहिले चाहिँ अनि हामी गाडीबाट झरिसक्यौँ है। अब चाहिँ हिँड्नुपर्ने हुन्छ।
अब पानी पर्यो त अनि छाता नि छैन।
माइलीको घर। यो डाँक्रो भन्छ, यो लारै पर छ।
माइली भनेको?
त्यो के पो भन्छ उसको नाम त? त्यो अहिलेको कान्छा छोराको नाम?
ए, उज्जवल।
उज्जवल, अँ। हाम्रै उनी हो नि त। नातिनी नै पर्छ। अर्को एकजना पनि आएको रहेछ। ऊ निकै वर्ष भयो होला, त्यो कोरिया गएको थियो अरे नि त उसको केटा चाहिँ।
मिश्रीको भाइ त्यो भाइ हाम्रो बारीहरू
यता पनि
त्यो पल्लो
परको घर चाहिँ
यहाँ त बारीहरू त ठुलो छ त त्यतिखेर झन्डै लडेँ है म।
छ्यामाको घर चाहिँ आइपुग्नु लागि।
पल्लो तल।
माथि त अनि बस्नु हुँदैन के क्या हो?
पाहुनाहरू आउँदा माथि सुताउँछ।
तलै त होला छ्यामाहरू पनि।
ल
बत्ती चाहिँ फेरि दिउँसै बालिराख्नु भयो कि क्या हो?
अहिले एकछिन आयो होला नि।
को को हुनुहुन्छ छ्यामाहरू चाहिँ?
आज हाम्रो कतिखेर आउनु हो?
अनि जोक मारिराख्नु भएको। म त अनि छ्यामा पो सोधिनँ सोधी जस्तो लाग्छ त यसो हेर्दाखेरि। आयो फाइनल्ली हामी पुग्नु लागि अब रात परिसक्यो। यस्ता मुला यताबाट त अनि उता हिँडेरै ओह्रालो गएर नजिक रहेछ पाङमा त।
पाङमा त अनि यहाँदेखिको त्यो पालनदेखिको यहाँनिर हिँड्नेको लागि 1 घन्टा
अँध्यारो भएर।
मेरो पो राम्रो भयो त, जाडो देखा पऱ्यो।
बसमा आएको नि।
होइन, हाम्रो ऊ पनि कि बाँकी नै के हो? दिबुरुङमा पनि बाँकी नै हो।
बाँकी नै।
ए भान्से गर्नु।
लोकन्दालाई लगाइदिनु भएको छैन हौ।
यता मोबाइल कहाँ छ अब भोलिपर्सि।
लोकन्दालाई लगाइदिनु भएको छैन हौ।
भएन मम्मी, भयो होला हौ।
उसलाई चाहिँ यही दिइहाल्नुपर्छ।
हुन्छ छ्यामा, तपाईँ खाइसक्नु भएको होला।
हाम्रो बेहुला बेहुलीले पनि खाना खानुहुँदैछ।
यस्तो कन्फर्म डराएर हुन्छ। यसो गर्दा त बनिहाल्छ।
दिन्छ क्या त्यो बाबुआमाले,
भन्दै गर है, भन है, यस्तो यस्तो भन्दै।
मामा मली दसैँको रित। अब मेरो छोरीलाई दसैँमा आर्से फार्से दिनुपर्छ, मन दुखाउनु पाइएन। दसैँमा आउनुपर्छ, ठुलो भएर आएन भन्नु पाइएन मामालीहरूले।
मेरो ज्वाइँ ठिक छ, हामी स्वीकार्यौँ त। तपाईँहरूको भान्जी यस्तै रहेछ त के
बाउ तपाईँ नबोल्नु त, छोरा बुहारीले भन्छ तपाईँको ससुराली हो। आमा बाउले बोल्नुपर्छ ससुरालीलाई।
राजाहरूले त अब
एकाएकले
एक बोल्नुपर्छ क्या अहिले।
शुभ बोली गर्नुपर्छ। शुभ बोली यति बेला त हामीले ज्वाइँ भनेर
हामीले कुटुम्बको हातमा ती पठायौँ, उहाँहरूको तर्फबाट मावलीको शिर नढलोस् भनेर उहाँहरूले यो राखिदिनु भएको छ। तपाईँहरूको भान्जी नातिनीले ज्वाइँले। हजुर, अनि अब दसैँमा पनि आउनु नपाउने।
छोडी भयो
मामाले चिनाउने यो बाटो मैले हजुरहरूलाई यो राखेँ। म त्यसो भन्न चाहन्छु।
आशीर्वाद दिने कि नदिने तपाईँहरूले?
मेरो छोरी ज्वाइँले चाहिँ मावलीबाट आशीर्वाद पाओस्।
भन्नुभयो त नभने पनि
मावलीको छिन्न लागोस् है, मूल कुरा या अब आफ्नो यथाशक्ति छिन्न लागोस्।
सुनिदिन है मेरो मामाले भन्छ।
भारा लगाउने होइन है यो, फटाफट तपाईँहरूले भारा लाग्ने होइन यो।
मामाले चिनाउने।
मावलीको साया चौगारेको हो।
रिसाउनु रिसाउनु पाइएन, मन दुखाउनु पाइएन। त्यसो है।
सधीको कुरा सुन्नु न हौ तपाईँ, कस्तो पुर्खाको कुरा सुन्नु त।
सबैले
मावलीको छिन्न लागोस् है, मूल कुरा या अब आफ्नो यथाशक्ति छिन्न लागोस्।
सुनिदिन है मेरो मामाले भन्छ।
भारा लगाउने होइन है यो, फटाफट तपाईँहरूले भारा लाग्ने होइन यो।
मामाले चिनाउने।
मावलीको साया चौगारेको हो।
रिसाउनु पाइएन, मन दुखाउनु पाइएन। त्यसो है।
सधीको कुरा सुन्नु न हौ तपाईँ, कस्तो पुर्खाको कुरा सुन्नु त।
सबैले
मावलीको साया चौगारेको हो।
राम्रो छ, राम्रो हाम्रो चाहिँ कुरुरु भइरहोस्,
सरिङमा है, सरिङमा सबै भइरहोस्। सगरमाथा जस्तो हुनु पर्यो सरिङमा, यो सगरमाथा जति हुनु पर्यो हामी।
नाति नातिनाहरूको सबै कुरो
पनाति होस् हाम्रो, जे भए पनि।
लक्ष्मी,
महालक्ष्मी।
यो भइरहोस्। अब श्री सम्पत्ति नदिए तापनि, हामीले नदिन नसके पनि आशीर्वाद दिएको।
आशीर्वाद।
आशीर्वाद।
खोजेको त्यही हो। कोही बोल्नु मन छ?
यो छोइदिनु पर्यो
बोल्नु मन छ भने म एकचोटि बोलिदिन्छु ल, म पनि बोल्छु ल। यो हाम्रो बोल्नु पाउनु पऱ्यो नि त, पाइनु पऱ्यो।
पालै पालो बोल्नु
वास्तविकमा हाम्रो कति अरे 2082 सालको फागुन 13 गते शुभ विवाह, भान्जी र हाम्रो भान्जी ज्वाइँ। शुभकामना पहिला नम्बर। मेरो ताली आइदिनु त फेरि।
बसी गयो।
है, शुभकामना। अब हामीले आज सम्पन्न गरेर यी कुराहरूलाई हामीले आज तपाईँहरूलाई बिदा दिने पनि भयो, हामीले सबै मान्नु पायौँ, तपाईँले मान्नुभयो।
कहाँ टोइलेट जानु नि?
तपाईँ होइन? दोस्रो कुरा, हामीले यहाँ के गर्दैछौँ भने मामालीहरूलाई एकैचोटि हामी आउनु सक्दैनौँ, बोल्नु सक्दैनौँ भन्ने कुरा पनि त्यो होइन। भोलि पनि भावी पुस्ताको लागि हामी सम्पन्न गर्नुपर्छ। नाति नातिना, पनाति, छोराछोरी, नाति देख्ने फुपा मुमाहरू पनि हामीलाई चाहिएको छ आँखामा, होइन? सिकाउनु पर्यो। त्यो शिक्षा, त्यो भगवान्ले दिने आशीर्वाद।
अब आउँदैन, आउँदैन भनेर
त्यो होइन। र अघि मैले बुझाइसकेको छु।
मामाले चिन्नु
हामीलाई तपाईँहरूको हाम्रो आशीर्वादले फल्नु पर्यो, फुल्नु पर्यो। मामा बिनाको त्यो आमा हुँदैन। हामी, मेरो त चेली हो नि त, म मामा हो नि त। आमा बिनाको चेली भएन, चेली बिनाको मामा भएन। यो सम्पर्क उहाँले शिर उठाउनु भयो, यसलाई शिर उठाउनु भयो फेरि ताली है।
बस्नु छ यता।
अब तपाईँहरूको हामीले के गर्छौँ भने, अब अर्को कुरो म एउटा कुरो राखिदिन्छु सबैमा, हामी सबैले बुझ्ने कुराहरू। यो हाम्रो शिर उठाउनु उहाँले धन्यवाद छ, त्यसलाई पनि धन्यवाद नै मान्नुपर्छ। अब जहाँ जानुहुन्छ तपाईँहरू उठ्नुहोस्, त ठिक छ, धन्यवाद छ त्यो। मामालीको आशीर्वाद त म मामाको आशीर्वाद है त। भूमिको नाग नागिनी देवी देवता भएको यहाँको जति भएको छ, यो चाहिँ नि पृथ्वीमा जति जहाँ तपाईँहरू कहाँ जानुहुन्छ, जगतको धनी पृथ्वीको सप्तऋषिदेखि लिएर चाहिँ चन्द्रमा सूर्यदेखि लिएर तपाईँहरू जहाँ पुगेर आउँछ मेरो आशीर्वाद। धन्यवाद। मैले त्यति भने अब तिलकले भन्ने होला नि त। भयो? ल, अब
त्यही भन्ने कुरा।
मामालीको पाछा पनि भन्नु न।
अब
फल्ना पाछाको मामाली है कुटुम्बलाई त
हामी चाहिँ अब हाम्रो ज्वाइँले हाम्रो ज्वाइँले एक नम्बर म सोधिदिन्छु।
राख्नु पर्यो नि त।
तपाईँहरूको के राई अरे अघि मलाई त मैले अघि त्यहाँ थानमा पनि सोधेको, थान भन्छ त्यसलाई चाहिँ। भालु साम्पाङ। तपाईँको समुदाय के हो? बुक्छा। बुक्छा भनेको चाहिँ ठिक छ, ठिक छ, बुङ्सामा, होइन? ठिक छ, बुङ्सामा, बुक्छामा, ठिक छ। अब
यत्रो उ भएपछि त सँगै पाछा चाहिँ नि नसोधिकन थाहा नपाइकन पनि हुन्छ त?
अब तपाईँलाई
हाम्रो ज्वाइँ फल्ना पाछाको रहेछ भन्नु पर्यो।
अब हामी
हामी फल्ना पाछाको।
ठिक छ, उहाँले कुरा होइन, लामो अब ठिक छ, धन्यवाद छ। तपाईँहरू भालु साम्पाङ बुक्छामा बुङ्खामा होइन? अब त्यसमा बुक्छामा बुङ्खामा भनेको त छोरा मान्छे, छोरी मान्छे। अब समय दर्शन चाहिँ तपाईँहरू के हो? त्यति हो? भालु साम्पाङ। ठिक छ, बुक्छामा भयो, ठिक छ। अब हाम्रो ज्वाइँलाई चाहिँ के भनिन्छ भन्दाखेरि ज्वाइँलाई सोध्नु पर्यो। अब तपाईँहरूको चाहिँ नि त्यतिमा त्यति त भयो। अब हाम्रो चुला चौकाबाट तपाईँले लाँदाखेरि जाँदाखेरि मेरो त भान्जी हो, प्यारो भान्जी हो, होइन? लगेर के गर्नुहुन्छ तपाईँ?
भन्नु न मलाई। अब म माया गर्छु भन्नु पर्यो। अब तपाईँले मैले हामीले जिम्मा लिएको आज। आज त सुन्नु हो त। यत्रो समाजभित्रमा मेरो भान्जा उहाँ होइन, ठिक छ, लानु लगाउनु भयो। अब आजदेखि तपाईँको जिम्मा, एक जिम्मा, दुई जिम्मा, तिन जिम्मा।
बाबा, हामीले हजुरहरूको भान्जी, छोरी, चेली जिम्मा लिएको छौँ।
दिनुभयो?
यसमा केही तलमाथि भयो भने हामी छौँ।
तपाईँहरूको जिम्मा।
हामी जिम्मा लिनेछौँ एकदम।
धन्यवाद, धन्यवाद। तपाईँहरूको जिम्मा है।
1, 2, 3 हाम्रो जिम्मा छ है।
यहाँ चाहिँ यत्रो पञ्च भएको ठाउँमा त होइन, अलिक तपाईँहरूले चाहिँ ल, अब तपाईँहरूको
बाबा,
उहाँहरूको तर्फबाट भन्नुहुन्छ होला। उहाँले बिन्ती गर्ने मान्छे।
तपाईँहरूले राखेको खोल्नुहोस्।
धेरै बोलेर उहाँले भन्नुहुन्छ अब। के भन्नु छ तपाईँहरूलाई?
ठुलोबाट बोल्छ।
छैन, होइन?
अब यो, ए, हौ, त्यो पानी अलिकति यसो हात।
रोग कष्ट नलागोस्, चिताको पुगोस्, दम्पति जीवन सुखमय जिन्दगी बितोस्, कहिले दुःख नपरोस्।
घुमाउनु पर्छ। भएन भने काकाले सक्छौ? सक्छौ? अनि खोइ कन्ने केटी त्यो कलश बोक्नु पनि चाहिन्छ त हौ।
मैले टेकनाथलाई फोन गरिरहन्थेँ कि।
है, आशीर्वाद सबैको हजुरहरूलाई। है, अब जे दियो, सिक्किम सारुङमा नै भयो। सगरमाथामा। सारुङमा है। है, अब त्यस्तै हो।
त्यस्तै हो। जन्मिएपछि अब
बाहिर जाने उमेर छ।
भइआएको?
एकछिन ल, एकछिन ल। मैले भनेपछि निस्किनु ल।
मामाली पर्छ दाइ।
यहीँबाट बोक्ने हो कि उहाँ बाहिर निक्लेर?
मामाली पर्छ।
नानी त सुतेछ नि बुहारी, अप्ठ्यारो भयो।
किन भएन।
अब बोकेकैमा।
अब
खै बजाउनु नि हौ धुधु। खै त जन्तीहरू चाहिँ ल्याउ ल्याउ भन्दै जानुपर्ने।
खै जाँदैन। रुनै मन लागेन त हौ।
यो साँच्चै हो त?
हजुर,
यो
अस्ति नै हो नि, धेरै भइसक्यो।
मरेकै हो त?
मरेको होइन, उसको खुट्टा अपरेसन गर्नुपर्ने, पैसा धेरै लाग्ने भएर सहयोग मागेको थियो।
सहयोग मागेको
त्यो यत्तिकै लगाउँछ नि यो त।
अनि के हो अलग
अन्त
ए ऋषि, यस्तो लेख्नेलाई चाहिँ कारवाही हुनुपर्छ।
खुट्टा चाहिँ बिग्रेको छ अस्ति फुटबल खेल्दै, अनि सहयोग मागिरहेको थियो हिजो अस्ति।
त्यसो थियो हो।
हजुर।
यहाँ चाहिँ
मरेको भनेर छ नि त।
चाहिँ अलग लेख्ने।
त्यही त, यस्तो लेख्नेहरूलाई चाहिँ कुट्नु पर्ने।
टाइममा।